सभाको कामलाई व्यवस्थित बनाउनका लागि र पूर्वानुमान गर्न सक्ने बनाउनका लागि प्रतिनिधि सभा नियमावलीको व्यवस्था बमोजिम नै कार्यतालिका बनाएर कार्यान्वयनमा लिएर आउन सक्ने भन्ने प्रावधान छ नियमावलीमा। सोही नियमावली कार्यान्वयनका लागि अहिले सचिवालयले खास गरी सम्माननीय सभामुखज्यूको निर्देशन बमोजिम कार्यतालिकाको सम्भावित कार्यतालिकाको मस्यौदा गरेको अवस्था हो। यो कार्यतालिका अहिले जुन गरिराखेका छौँ हामीहरूले, सचिवालयले गरिरहेको छ जुन, त्यो चाहिँ एउटा मस्यौदाको रूपमा मात्रै छ, अहिले एउटा प्रस्तावित मात्रै हो र सम्भावित मात्रै हो। यसलाई अन्तिम रूप दिने काम चाहिँ आगामी दिनहरूमा हुन्छ बैठक बस्नु अगाडि। तर यसको मूलभूत उद्देश्य भनेको चाहिँ सभाको कामलाई नै व्यवस्थित बनाउने, पूर्वानुमान गर्न योग्य बनाउने लगायत समितिको कामलाई समेत।
कार्यतालिका चाहिँ बनाउने, कार्यान्वयन चाहिँ नहुने भयो भने त्यसले झन् हामीलाई घाटा गर्छ। यो विषयवस्तुमा हाम्रो अहिले छलफल भइरहेछ। कुन गतेमा हाम्रो संसदको बैठक बस्छ, कुन गतेमा चाहिँ अथवा कुन हप्तामा हाम्रो समितिको बैठक बस्छ, कुनमा समितिमा छलफल गर्ने, कुनमा चाहिँ फुल हाउसमा छलफल गर्ने। त्यसपछि हामीलाई हाम्रो नियमावलीमा व्यवस्था गरेका विविध विषयवस्तुहरू छन्। शून्य समय छ, विशेष समय छ, आकस्मिक समय छ, यसको साथसाथै चाहिँ सैद्धान्तिक छलफलहरू छन्, संसदमा छलफल गर्नुपर्ने सङ्कल्प प्रस्तावहरू छन्, सार्वजनिक महत्त्वका प्रस्तावहरू हुन्छन्। यी जति पनि प्रस्तावहरू छन्, समितिका चाहिँ प्रतिवेदनहरू हुन्छन्, यिनलाई चाहिँ एउटा व्यवस्थित रूपमा लैजानको लागि कार्यतालिका बनाउने भनेर चाहिँ जो सम्मान्यज्यूले हामीलाई पनि त्यसका बारेमा चाहिँ छलफल गरिरहनु भएको छ, यो चाहिँ सकारात्मक छ।
संसदको तर्फबाट आफूले गर्ने काम प्रक्रियाहरू असाध्यै व्यवस्थित होस्, प्रभावकारी पनि होस् भन्ने सोचका साथ, त्यो दृष्टिकोणका साथ उपयुक्त योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने ठान्नु त्यो असाध्यै सकारात्मक कुरा हो। तर यसमा हामीले बनाएका कार्ययोजना चाहिँ सरकारले त्यसलाई अब कसरी लिन्छ पहिलो कुरा त्यहाँ भर पर्छ। किनभने सरकार हामी कुनै विषय यसरी छलफल गराउन चाहन्छौँ भन्ने कुरा तालिकामा राख्ने, तर सरकार त्यो विषयप्रति सकारात्मक नहुने भयो भने त्यसको कुनै अर्थ छैन। शून्य समय र विशेष समय चलाउनका लागि तालिका भनिरहनु पर्दैन, बैठक आह्वान भएको दिन त्यो स्वाभाविक रूपमा विषय अगाडि बढिहाल्छ। जसरी जुन उद्देश्यका साथ सामान्य सभामुखज्यूले कुन बैठकमा विधेयकमा कसरी छलफल गर्ने, प्रस्तुत के कुन विधेयक कहाँ कहिले ल्याउने, यी लगायतको बाटोमा समितिको बैठकहरू कसरी चलाउने, त्यहाँ विषयहरू कसरी उठाउने, जोडिने के के विषयमा कसरी छलफल पाउनेछ, बैठक कहिले सुरु हुन्छ र कहिले अन्त्य हुन्छ, कुन कुन दिन बैठक बस्छ, कुन कुन दिन बैठक बस्दैन, बैठक बसेका दिनमा के के विषयमा छलफल पाउँछ बैठकले भन्ने तमाम विषय समेटेर त्यो तालिका बनाउने चाहना उहाँले गर्नुभयो। देखिँदा राम्रो हो, त्यो सुन्दर छ, तर यो चिजमा सरकारले सहयोग गरेन भने सबै त्यो भताभङ्ग हुन्छ।
मुलुक सङ्घीयतामा गइसकेपछि चाहिँ सङ्घीयताका चाहिँ कानुनहरू निर्माण गर्नुपर्ने र धेरै जस्तो चाहिँ विशेष गरेर बृहत शान्ति सम्झौतालाई पनि चाहिँ टुङ्गोमा पुगाउनु पर्ने, सत्य निरूपण जस्ता चाहिँ समस्याहरूलाई पनि निदान गर्नुपर्ने चाहिँ देखिन्छ। र संसद चल्दै गर्दाखेरि संसदको सेसनले चाहिँ त्यसको अन्तिम समयसम्ममा के उपलब्धि दियो भन्नका लागि चाहिँ संसद र सरकारको बिचको चाहिँ अठोट हुनु चाहिँ जरुरी छ। र संसदमा ल्याउने सबै बिजनेस चाहिँ सरकारले हो। त्यसैले सभामुख, सचिवालय र चाहिँ नेपाल सरकारको बिच र चाहिँ आम चाहिँ संसदमा प्रतिनिधित्व गर्ने चाहिँ दलहरू बिचको चाहिँ सहमतिका माध्यमबाट हामी निर्क्यौलमा पुग्न सक्यौँ भनेदेखि सायद चाहिँ संसदले चाहिँ अधिवेशनले, संसदको अधिवेशन चाहे हिउँदे होस् चाहे बजेट अधिवेशन होस् र चाहिँ हामीले विधेयकहरूलाई पारित गरेर कानुन चाहिँ नेपाली जनताको बिचमा ल्याएर चाहिँ राज्यका अङ्गहरूलाई चाहिँ परिचालन गर्ने बाटोमा जाने अठोट हो भने यो राम्रै कुरा पनि हो।
हिजो विगतमा पनि कार्यतालिका बनाएर एउटा कार्यतालिकामै निश्चित गरेर संसदको काम कारबाही अगाडि बढाउने भन्ने रहेछ। त्यो कतिपय विगतमा पनि त्यो प्रयास गरेको रहेछ तर नसकेको। योपालि चाहिँ योभन्दा अघिल्लो अधिवेशनमै हामीले राष्ट्रिय स्वतन्त्र पार्टी लगायत धेरै साथीहरूले कार्यतालिकाको विषयमा प्रश्न उठाइयो, कुरा गरियो। त्यो प्रतिनिधि सभा नियमावली बनाउँदाखेरि नै त्यहाँ पनि यसमा घनीभूत छलफल भयो। तर अब जो संसदको संसदीय व्यवस्थाका अभ्यस्त राजनीतिक दलहरू उहाँले चाहिँ नि कार्यतालिका बनाएर जानलाई अलि अप्ठ्यारो हुन्छ भन्ने खालको उहाँहरूको कुरा थियो। तर अहिले अब भोगाइले अनुभवले के भयो भने अब कार्यतालिकामै जाँदाखेरि पो राम्रो हुने हो भन्ने ठाउँमा हामी सबै पुग्यौँ।